सोमबारे बजार हो यो, इलामको माई नगरपालिकाको सोमबारे बजार। सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ भ्लगमा। र म पनि आइपुगेको छु यति बेला। यो सोमबारे बजार सुन्दर छ, देख्न सक्नुहुन्छ है। यहाँ धेरै साथीहरू आउनुभएको छ, यहाँ रोडहरू बनिएको अवस्था छ। ओहो, यो सुन्दर ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले म तपाईँलाई यो चिसापानी जाने बाटो देखाउँदैछु। यो जङ्गलमा पनि पिच रोड भएको छ। बिरु लिम्बूले यहाँ तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। र म्यादी प्रहरी सरहरू पनि हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ भिडियोमा। Hello everyone, this is me Biru Limbu. बिरु लिम्बूको च्यानल, बिरु लिम्बू युट्युब च्यानलमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। बिरु लिम्बूसँगै चाहिँ रहनुहोला। आज चाहिँ म इलामको माई नगरपालिका वार्ड नम्बर 10 लुम्बाकमा जाँदैछु होइन। अब त्यहाँ चाहिँ शान्तामा खाती दिदीको चाहिँ सहयोगको भिडियो बनाउन जाँदैछु र भिडियो चाहिँ धेरैभन्दा धेरै हेरिदिनु होला र बिरु लिम्बूको च्यानलमा मसँगै रहनु होला। अब चाहिँ म मेरो बिरु लिम्बूको भ्लगमा चाहिँ मेरो सानो प्रिय भाइलाई मैले यहाँ भेटाएको छु। भाइको शुभ नाम त?
मेरो अदित चाम्लिङ राई।
अदित भाइ, सेवा।
सेवा।
बिरु दाई, आज मासतिर यो बिरामीले बोलायो, किडनी फेल हुने बिरामीले, होइन माथि खाती दिदीकोमा लुम्बाक।
आनन्द भाइ, आनन्द भाइ। खाती लुम्बाक। ए यहाँबाट लगभग तपाईँलाई आधी घन्टा त लाग्छ, आधी घन्टा 35 मिनट लाग्छ।
कति टाढा यहाँबाट हामी जाँदाखेरि? त्यहाँ पुग्दाखेरि बिरु लिम्बूलाई बाइकमै आधी घन्टा लाग्छ।
लाग्छ, आधी घन्टा लाग्छ, आधी घन्टा 35 मिनट लाग्छ।
अब बिरु लिम्बूले कस्तो कस्तो भिडियो ल्याउँदा चाहिँ ठिक हुन्छ भाइ?
तपाईँको त अहिलेसम्ममा कुनै पनि तपाईँको भिडियोमा अहिलेसम्म कम्प्लेन आएको चाहिँ मैले देखेको छुइनँ। तपाईँको धेरै चर्चा र धेरै राम्रो तपाईँले प्रभावशील तरिकाले तपाईँले गरिरहनु भएको छ। यसमा तपाईँको लागि त मेरो त जहिलेसुकै हाई आइरहेछ तपाईँको भिडियोलाई।
Thank you, thank you भाइलाई।
हस् त, धन्यवाद।
केही सुझावहरू छन्?
यति नै।
ल, thank you.
हस् त ल।
अहिलेसम्म अब यहाँ ठ्याक्कै पुगेको छु यो बिरु लिम्बू। यो ठ्याक्कै यो चाहिँ चिसापानी माई नगरपालिका 9 को यो सिमाना। यहाँदेखि यता चाहिँ दानाबारी जान्छ, अनि यता तल चाहिँ यो चाहिँ ठ्याक्कै यो चाहिँ गुनमुने जाने बाटो, अनि यता यो माथि यो गुनमुनेदेखि माथि जाने बाटो पनि हो, अनि यता चाहिँ यो इलामबाट आउने बाटो। बिरु लिम्बूलाई माथि लुम्बाकमा बोलाएको छ। अनि यो चाहिँ मेरो पर्सनल च्यानल भएकोले सबैलाई स्वागत छ होइन। मैले एउटा सानो मेरो साथीसँग भेटघाट भयो, भाइसँग चिया पसलमा। अब म बाइकमै कुदेँ, मेरो यो बाइकको टोपी पनि अलिक थोत्रो भएको छ। अब म अगाडिको दृश्यहरू देखाउँछु। यहाँ देखाएँ, यो चाहिँ इलामको सोक्तिम चिया कमानको बाटो हो, यो देख्न सक्नुहुन्छ। यो अत्यन्तै अफरोड बाटो छ। यो अफरोड बाटोबाट म जाँदैछु इलामको लुम्बाकसम्म बिरु लिम्बू। अब यहाँ यो सोक्तिमको चाहिँ म यो चिया कमान, पुरानो चिया कमानमा आएँ म। यहाँ राजा उहिले इलाम सहरी हुँदाखेरि बसेको यो चिया फ्याक्ट्री, यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। सोक्तिम बजारमा अब म पुग्न आँटेँ। अब सोक्तिम बजारको म दृश्यहरू पनि ल्याउँछु, हामी सँगै रहनु होला। एकदमै राम्रो बाटो छ, यहाँ देख्न सक्नुहुन्छ। अपलोड भए पनि मजाको छ, घुमेको बाटो छ। सरर लाँदैछु, एकैछिन रहनु होला। म लुम्बाक जाँदैछु बिरामीले बोलाएर बिरु लिम्बू। यो चाहिँ सोक्तिम हो, सोक्तिम बजार हो, देख्न सक्नुहुन्छ। म यहाँ सोक्तिम बजारमा आइपुगेको छु बिरु लिम्बू। मेरो हेलमेट चाहिँ अलिकति यो च्यातिएको अवस्था छ है। अनि म माथि लुम्बाक पुग्छु। लुम्बाक पुगेपछि त्यहाँ लुम्बाकमा पनि तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, त्यहाँ एकजना किडनी बिरामी दिदी, खाती दिदी हुनुहुन्छ। यो सोक्तिमको चाहिँ अफरोड बाटो हो, यहाँ देख्न सक्नुहुन्छ। यो सुन्दर गाउँ, यो सुन्दर बस्तीहरू छ, देख्न सक्नुहुन्छ। अनि यो माथि माथि हुँदै म चाहिँ लुम्बाक जान्छु। अब अन्तिम समय हेर्नु होला, म लुम्बाक गएको भिडियो पनि तपाईँहरूमा चाहिँ ल्याउँछु, हामी सँगै रहनु होला है। ओहो, यो सुन्दर ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले म तपाईँलाई यो चिसापानी जाने बाटो देखाउँदैछु। यो जङ्गलमा पनि पिच रोड भएको छ। बिरु लिम्बूले यहाँ तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। सुन्दर ठाउँ, यति राम्रो ठाउँ छ। म यो जङ्गलबाट पनि तपाईँहरूलाई अब म लुम्बाकमा पुग्न आँटेँ, हामी सँगै रहनु है। माथि गाडी ठुलो आउँदैछ, हात्ती गाडी, अलिकति बाटोलाई साइड दिनु पऱ्यो देखिन्छ। यहाँनिर चाहिँ अब अलिक चाहिँ गाह्रो गाह्रो अवस्था देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ, गाडी पनि आइरहेछ। ओहो, यो चाहिँ बिरु लिम्बूले अब यो इलामको चिसापानीमा चाहिँ म पुर्याएको छु जङ्गलमा। र म्यादी प्रहरी सरहरू पनि हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ भिडियोमा। अनि यो सरर बाटोमा म लाँदैछु, हेर्नु है यहाँ। यो चाहिँ अहिले इलामको माई नगरपालिकामा छु म, इलामको माई नगरपालिका वार्ड नम्बर 9मा देख्न सक्नुहुन्छ। र माथि आउँदैछन् साथीभाइहरू, सुन्दर दृश्य, यहाँ बाइक पनि आउँदैछ। म अहिले लुम्बाक पुग्न आँटेको छु। यो चाहिँ इलामको म चाहिँ सोमबारे बजार निक्लिन आँटेको छु, देख्न सक्नुहुन्छ। सरर बिरु लिम्बू जाँदैछु बाइकमा। यसरी नै म जाने गर्छु गरिब दुखीहरूको भिडियो बनाउन। अनि यहाँनिर चाहिँ तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ।
अब यो म सोमबारे बजार भन्ने म निक्लिन आँटेँ गाइजहरू। यो सोमबारे बजार सुन्दर ठाउँ। बिरु लिम्बूको यो भ्लगमा चाहिँ यहाँलाई स्वागत छ। अनि बिरु लिम्बू घरिघरि म निस्किँदै पनि छु। यहाँ हेर्नु होला, सोमबारे बजार हो यो, इलामको माई नगरपालिकाको सोमबारे बजार। सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ भ्लगमा। र म पनि आइपुगेको छु यति बेला। यो सोमबारे बजार सुन्दर छ, देख्न सक्नुहुन्छ है। यहाँ धेरै साथीहरू आउनुभएको छ। यहाँ रोडहरू बनिएको अवस्था छ, अगाडि देख्न सक्नुहुन्छ। र अब म पनि यहाँ अहिले अब सोमबारे बजार तपाईँहरूलाई काटिसकेको छ। चिसापानीको पुरानो बजार पनि देखाउँछु अनि माथि तपाईँहरूलाई लुम्बाक पनि पुर्याउँछु है त। अहिले बिरु लिम्बूले चाहिँ तपाईँहरूलाई इलामको चाहिँ यो इलामको माई नगरपालिका वडा नम्बर 9 को यो चाहिँ चिसापानी बजारमा मैले ल्याइपुर्याएको छु। यो चिसापानी बजार देख्न सक्नुहुन्छ। यहाँ सुन्दर चिसापानी बजार। अब म यहाँबाट लगभग लुम्बाक पुग्नलाई करिब म यहाँबाट बाइकमा म बिस्तारै जाँदाखेरि 30 मिनटमा पुग्न सक्छु अथवा 20 देखि 25 मिनटमा म लुम्बाक पुग्छु। र त्यस पश्चात चाहिँ म दुइटै किडनी फेल भएको चाहिँ खातिनी दिदीको भिडियो सामग्री ल्याएर आउँछु। हिट टिभी नेपालमा हेर्नुहोला। यो बिरु लिम्बूको भ्लग हो। यो सुन्दर दृश्य पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ चिसापानी बजार हो। अब म अलिकति माथि चाहिँ चिसापानी बजारदेखि माथि कहाँ पुग्छु त्यहाँसम्म पनि म त्यो दृश्यहरू देखाउँछु, मसँग हेर्नु होला। बिहान अहिले चाहिँ मैले तपाईँलाई चाहिँ इलामको यो चाहिँ माई नगरपालिका वडा नम्बर 9 को तिलकेनी भन्ज्याङमा ल्याइपुर्याएको छु। यो देख्न सक्नुहुन्छ दृश्यमा छ नि, यो चौतारा हो क्या। यो पनि चौतारा, पुरानो चौतारा हो। हामी चाहिँ यो चौताराहरूमा पहिला हिँड्थ्यौँ क्या इलाम बजार जाँदाखेरि होइन। बिरु लिम्बू यही बाटो हिँड्थ्यौँ अनि यहाँदेखि टक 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 हिँडेर आएर चाहिँ यो चौतारामा चाहिँ हामी चाहिँ यहाँ चाहिँ बस्थ्यौँ क्या। यो बस्ने यो चौतारा पनि अहिले बिग्रेको छ, देख्न सक्नुहुन्छ नि। यहाँ हेर्नुहोस् त, कसैको सम्झनामा यो चौतारा निर्माण भएको थियो। अहिले यो चौताराहरू यहाँनिर चाहिँ यो बस्ने ठाउँहरू पनि भत्किएको अवस्था छ। बुढो भएछ यो चौताराहरू। धेरै मान्छेहरूलाई यसले चाहिँ बस्ने ठाउँहरू दिएको थियो। अलिकति तल यो तिलकेनी भन्ज्याङको घरहरू देख्न सक्नुहुन्छ, तल हेर्न सक्नुहुन्छ। र म यो तिलके भन्ज्याङ छु, यहाँदेखि यता उँभो चाहिँ इलाम जान्छ। म अब तपाईँहरूलाई अझै पनि दृश्य देखाउँछु, तल तल लान्छु है साथीहरू। बिरु लिम्बूको च्यानलमा चाहिँ स्वागत छ ल। बिरु लिम्बूले धेरै दुःख गर्छु क्या, धेरै कष्टहरू गर्छ। मैले भ्लग पनि ल्याउनै पर्ने भयो नि। यहाँ हेर्नुहोस्, इलाममा यो टाटरी जस्तो देख्ने यो रुख के हो है, यस्तो दामी दामी छ। अनि अब यहाँ चाहिँ यो चौताराहरूमा चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ गाडीहरूको यातायातको साधन कम हुँदा होइन, लगभग 10-12 वर्ष अगाडि नै होला। यहाँ चाहिँ यो चौताराहरूमा यो इलामको माई नगरपालिकाबाट इलाम सदरमुकाम जाँदाखेरि अथवा झापाबाट इलाम आउँदाखेरि यो चौताराहरूमा बस्ने गर्थे मानिसहरू। यो चौताराहरू अहिले बुढो भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ रहेछ अलिअलि यो आकाशको दृश्यहरू। यहाँबाट हिँडेर आउनुहुन्थ्यो मान्छेहरू, हामी पनि हिँड्थ्यौँ। यहाँ दृश्य देखाउँछु म। यो बाटो हुँदै हुँदै अझै पनि यहाँका स्थानीयहरू हिँड्ने गर्नुहुन्छ। यहाँ तल अझै तल माई नगरपालिकाको दृश्य देख्न सक्नुहुन्छ। यहाँ कोलाहरू होइन गाइज। अब त्यहाँदेखि बिरु लिम्बूले कस्तो चिल्याउने त भ्लग भन्दा यस्तै हो होइन, धेरै दुःखले जानुपर्छ नि त। मलाई चाहिँ इलामको माई नगरपालिका वडा नम्बर 10 लुम्बाक भन्ने ठाउँमा चाहिँ एउटा खातिनी दिदीको चाहिँ दुइटै किडनी फेल भएकोले त्यहाँ मलाई बोलाउनु भएको थियो एक महिना अगाडि। अहिले मैले थोरै पैसा पनि लगेर जाँदैछु होइन, 21,800 समथिङ छ, त्यो पनि हस्तान्तरण गर्छु अनि सहयोगको भिडियो पनि बनाएर आउँछु। र बिरु लिम्बूको यो अफिसियल युट्युब च्यानल हो है ल, यो चाहिँ भ्लग हो। सबैलाई चाहिँ welcome छ, स्वागत छ क्या। यस्तै हो। यहाँ तल तिलकेनी भन्ज्याङको दृश्य। अब म माथि कहाँ पुग्छु त्यहाँको पनि देखाउँछु। यता माथि म यो बाटो जङ्गलको बाटो हुँदै जान्छु। यहाँ बाँदर ढेँडो पनि लाग्छ, दृश्यमा देखाउँछु है एकछिन। अब म चाहिँ मेरो दिदीको घरमा पुगेको छु।
भाइरल भइन्छ नि फेरि।
दिदी सेवारो।
सेवारो सेवारो।
यो बिरु लिम्बूको भ्लग मात्रै, बिरु लिम्बू भन्ने युट्युब च्यानल छ नि त, 12,900 जना।
हजुर।
अनि त्यसमा बिरु लिम्बू आज उता लुम्बाक जाँदै गरेको।
के को लागि हिँड्नुभयो?
त्यो दुइटै किडनी फेल भएको छ, एउटा खातिनी दिदीको, अनि त्यहाँ जाँदै गरेको।
को को रहेछ खातिनी?
लुम्बाक के त, स्कुलदेखि मुनि, ठुलो स्कुल मुनिबाट।
ए, उँभो हिँड्दै हिँड्नुहुन्छ?
के गर्दै हुन्छ?
ए, बस्यो, खायो।
यो बिरु लिम्बूको पनि भ्लग ल्याउनु पर्यो, यो कहाँ कहाँ डुल्छ त्यहाँ त्यहाँको भ्लग लिन भन्छ कि अनि मेरो दर्शकहरूले।
ए, अनि लिनुलाई आउनुभएको?
त्यो, यसो घुम्दै घुम्दै। यता मेरो बाजे पनि हुनुहुन्छ।
त्यसो भने अब भाइरल होस्।
बाजे सेवारो। भान्जा, सानो भान्जा, भान्जाको नाम के हो?
सुसन राई।
ओ, यहाँ भान्जा पनि अब अझै लजाउँदै हुनुहुन्छ, कति वर्ष पुग्नु हो। अब बिरु लिम्बूको भान्जो उठ्नु पर्यो। सुसन भान्जो कतिमा पढ्नुहुन्छ?
10मा।
यो मामाको, बिरु मामाको भ्लग ल, बिरु लिम्बूमा हेर्नै भएर युट्युबमा ल बेलुका। यहाँ हाम्रो भान्जाहरूको घरमा पुगेपछि मौरी छ, मौरीको मह पनि खान पाइन्छ। म यहाँ दिदीको घरमा बसेर दिदीले केही दिनुहुन्छ खान्छु, अनि त्यहाँदेखि जान्छु लुम्बाक। कति घन्टा लाग्छ अरे दिदी लुम्बाक पुग्नु अब?
45 मिनट पनि लाग्दैन।
बाइकमा? कुखुरा पनि रहेछ दिदीको, अलिअलि कुखुरा पनि देखाउँछु म यहाँ। यसरी बाँच्छ कुखुराहरू। यताबाट चाहिँ पहिला हामी दानाबारी जान्थ्यौँ। एक्लै नि दिदी।
यो बाइकमा म गएको छु। मेरो बाइकको हेलमेट पनि अलिक च्यातिएको अवस्था छ, देख्न सक्नुहुन्छ।
अब फेर्ने बेला भएछ है।
यो किन्ने बेला भयो बिरुले होइन। म अहिले इलामको मलबासे भन्ने ठाउँमा पुगेको छु है।
र त अनि भाइरल भइसकेपछि यसो हेलमेट चाहिँ किन्नु पर्यो है।
Thank you दिदीलाई। यहाँ सुन्दर गाउँ छ। यहाँ दिदी अब एकदमै ब्युटिफुल दिदी हुनुहुन्छ। अब बिरु लिम्बू आइपुग्यो।
हो त नि,
दिदी कस्तो भिडियो ल्याउँदा ठिक हुन्छ अरे बिरुले?
धेरैले भाइरल ल्याउनु पर्यो नि।
के के ल्याउनु पर्यो?
अब त्यस्तै।
यता हेरेर बोलिदिए साह्रै राम्रो हुन्थ्यो।
हजुर,
दिदी हेर्नै भएन।
नबनाउने
नबना भिडियो नबना भन्नुहुन्छ, भ्लगमा बनाएँ र भिडियो नबनाउनु भन्नुहुन्छ दिदीले होइन।
भिडियो नबनाउनु, भिडियो नबनाउनु, भिडियो नबनाउनु।
अब यो दिदीले अब मलाई नबनाउनु भनेको भिडियो पनि राखेँ। लाइक गर्नु ल, कमेन्ट गर्नु ल।
हस्, भाइरल होस् होइन।
Thank you. अब म जान्छु लुम्बाक, लगभग यहाँबाट 20-25 मिनट लाग्छ। यसो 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 जान्छु। यो बाटो चाहिँ अहिले मरेको अवस्था छ। यहाँबाट चाहिँ दानाबारी जान्थ्यौँ होइन दिदी?
हजुर, पहिलाको बाटो मेन रोड हो।
यो बाटो चाहिँ मरो, पर पहिरो लडेर अनि त पहिरोमा बाटो बनाएको छैन। अनि अहिले माथिबाट जान्छु, उता माथिबाट जान्छु जङ्गलबाट, यस्तो उँभोबाट।
अहिले माथिल्लो बाटो छ।
अनि दिदीको घरमा आइपुगेको छु। अब म यहाँ केही खान्छु खानेकुरा अनि जान्छु।
दिदीलाई के दिन्छ त्यही खाएर जाने हो भाइले होइन।
यता भान्जा लजाइरहेछ। अब यता बाजे पनि छ। बाजे, आहा, बाजेको नाम के हो? के हो भान्जा बाजेको नाम?
आशबहादुर लिम्बू।
भान्जा मामाले कस्तो भिडियो ल्याउने बिरुले? त्यो हिट टिभी नेपालमा खतरा खतरा भिडियो आउँछ, कस्तो ल्याउँदा ठिक हुन्छ?
खै। खै।
अहिले पढाइले गर्दा हेर्नै भ्याएको छुइनँ भन्न।
Thank you बाजे, thank you. हजुर, अब चाहिँ म तपाईँलाई राँगापानी पुग्छु। त्यहाँ पनि मेरो एउटा साथीको घर छ, अनि उहाँसँग म पारी लुम्बाक जान्छु। लुम्बाक पुगेर बनाएको भिडियोहरू पनि ल्याउँछु ल। दुईवटा किडनी फेल भएको दिदीको भिडियो सबैले माया गरिदिनु होला दिदीलाई। त्यहाँ बोलाएको छ, पैसा पनि लाँदैछु, 21,845 कि कति पो लाँदैछु मैले, सानो लामा बहिनीले पठाइदिनु भएको छ, हेर्नु ल। सक्यो ल है। म चाहिँ अब मलबासेबाट हिँड्ने बेला भयो। यहाँ लुगा हुनुहुन्छ। लुगा शुभ नाम त?
पदम लावती।
पदम लावती।
हजुर।
हामीले मलबासेमा को दिदी बचाउ अभियान पनि पो गरेँ लिङ्गे ए लुगा?
ए हाम्रो धनमाया दिदी।
धनमाया लाउती।
चेम्जोङ।
ए चेम्जोङ, धनमाया चेम्जोङ दिदी बचाउ अभियान पनि गरेका थियौँ। अनि दिदीको चाहिँ क्यान्सर भएको थियो नि लुगा, उहाँलाई बचाउन सकिएन र दिदीको स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली पनि भने दिदीलाई, धनमाया चेम्जोङ दिदीलाई।
क्यान्सर।
अनि अब लाउती लुगासँग छु। बिरुले कस्तो भिडियो ल्याउँदा ठिक हुन्छ लुगा, यता हाम्रो दर्शकलाई भनिदिनु त, मलाई सुझाव दिनु त।
अहिलेसम्म त सबै मलाई त राम्रै लाग्छ लु होइन, अझै धेरै राम्रोहरू ल्याउनुपर्छ।
हजुर।
अहिले अघि हामी भाइले भने जस्तै यो अलिक बाटोहरू पनि अलिक पिछडिएको छ नि त, छोडिएको बाटोहरूको विषयमा पनि उहाँले अलिक बनाइदिनु भए चाहिँ।
ए यो इलामको माई नगरपालिका 9 को यो मलबासे एरिया राँगापानी।
हजुर, यो अहिले जुन हजुर हजुर राँपानी, मलबासे, अब तिल्के भन्ज्याङ होइन, त्यस्तो हुँदै अब उता रातबाली, ए रातबाली होइन, यता यो गुडुलेबाट चाहिँ।
कुडुलेबाट चाहिँ त्यहाँबाट चाहिँ कुडुलेमा चाहिँ पक्की पुल पनि लाग्नु पर्यो भन्ने चाहिँ स्थानीयहरूको माग होला है।
हजुर, सबैको माग त्यही हो।
त्यो चाहिँ मैले हिट टिभी नेपालमा अस्ति छायाङ्कन पनि गरेर लगेको छु, बनाएको छु।
ए बनाउनु भएको छ?
साथीहरूले निम्तो गर्नुभएको थियो कुडुलेमै पुगेर, त्यो बजिरहेको छ हिट टिभी नेपालमा, हेर्नु न ल।
ए हजुर। ए हुन्छ हुन्छ ल, हुन्छ हुन्छ ल, हुन्छ।
अझै म तपाईँहरूको आवाज पनि उठाउँछु। Thank you लुगा। ल ल छुटौँ ल, म अब लुम्बाक गएँ। ल धन्यवाद। अब म लुम्बाक गएँ, यो बाटो हुँदै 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 जान्छु। ए म यहाँ मलबासीमा फेरि मेरो प्रिय लुगासँग भेटघाट भएको छ। शुभ नाम लुगा?
सुरेन्द्र लिम्बू।
सुरेन्द्र के थरी लिम्बू पर्नुभयो?
म चेम्जोङ हो त।
सुरेन्द्र चेम्जोङ लिम्बू। हाम्रो चेम्जोङ दिदी हुनुहुन्थ्यो नि एउटा, अस्ति बित्नु पनि, उहाँको चाहिँ धनमाया चेम्जोङको चाहिँ ए आफ्नै सखी भाउजू।
धनमाया, धनमाया उहाँ भाउजू हाम्रो, आफ्नै भाउजू, शाक्य भाउजू हो नि।
मैले त्यो कुडुले पुलको विषयमा तपाईँहरूले कुरा उठाउनु भएको चाहिँ हिट टिभी नेपालमा भिडियो बजाइरहेको छु, हेर्नु होला ल।
हस् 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 त।
थोरै थोरैले हेर्नु भएको छ। म चाहिँ पारी लुम्बाक जाँदैछु। कति मिनट लाग्छ लुगा यहाँबाट पुग्दा
लगभग 20 मिनट लाग्छ अब लुम्बाकमा।
लुम्बाकमा? बिरुले कस्तो कस्तो भिडियो ल्याउँदा ठिक हुन्छ हौ यो बिरु लिम्बूले?
होइन, एकदम पीडितको लागि ल्याउनु भएको छ, हरेक कुराको लागि ल्याउनु भएको छ होइन, सामाजिकको लागि ल्याउनु भएको छ, राम्रो छ।
अब ल्याउनु पर्ने केही सुझावहरू छ बिरु लिम्बूले?
अब ल्याउनु पर्ने भन्दा पनि अब धेरै नै गर्नु छ तपाईँले त अझै।
यो बिरु लिम्बू नेतामा पनि उठ्नु पर्थ्यो भन्ने खालको पनि धेरै कुराहरू आएको छ मानिसहरूले, होइन?
अब जनताको माग पनि त्यही हो नि त।
होइन, म आगामी अन्य चुनावमा चाहिँ म नेता भएर उठ्छु होला, त्यति बेला तपाईँहरूले पनि पक्कै साथ दिनुहुन्छ।
हजुर, एकदम पूर्ण सहयोग तपाईँलाई।
Thank you लुगालाई।
हस् त है।
नेताको पनि कुरा आयो होइन बिरु लिम्बू।
हजुर हजुर, सकेसम्म सहयोग गरौँला हामी।
ल हे, अब म चाहिँ बिरु लिम्बू यहाँ इलामको ठ्याक्कै यो राँगापानी भन्ने गाउँमा आइपुगेको छु। मेरो भान्जा सँगसँगै हुन्छ, बुनुलाई पनि मैले स्वागत गरेँ। बहिनी लासो, म बिरु लिम्बू।
हजुर, क्लास हजुर, मेरो विमला समाल हो।
शुभ नाम त? यहाँ पारी म जाँदै गरेको यो लुम्बाक खाती दिदीको बिरामी दुईवटा किडनी फेल छ नि, उहाँकोमा कति टाढा छ यहाँबाट?
हजुर दाइ, यहाँबाट अब धेर लाग्दैन दाइले, अब बाइकमा लगभग त्यस्तै 15 मिनट लाग्छ, 15 मिनट पनि लाग्दैन।
तर तल खोलामा पनि झर्नु पऱ्यो म?
खोलामा झर्नु पऱ्यो दाइ।
ए, के खोला पो भन्छ त्यहाँ चाहिँ?
अँधेरी।
अँधेरी खोला।
हजुर।
यो बिरु लिम्बूको छुट्टै एउटा भ्लग छ कि, बिरु लिम्बू भन्ने युट्युब च्यानल, त्यसमा मैले तपाईँको लगेँ ल यो कुराहरू।
हजुर हजुर दाइ। हजुर हजुर, हुन्छ, हस्।
ल thank you बहिनीलाई।
हुन्छ हुन्छ दाइ।
म यहाँ पारी देखाउँछु, यो पारी बुनु कहाँ, यहाँ पारी देखाउनु त कहाँ पो हो घर त?
यताबाट भन्दा यताबाट चाहिँ राम्रो देखिन्छ दाइ, यताबाट
ए तलबाट जाउँ न एकताल हेरौँ, भान्जा जाउँ न, त्यो हामी जाँदै गरेको। अब कहाँ गएको होला यो बिरु लिम्बू भनेर सम्झिँदै हुनुहुन्छ होला। म चाहिँ ठ्याक्कै खाती दिदीको घरमा क्या दुइटै किडनी फेल भएको छ। उहाँले चाहिँ मलाई एक महिना अगाडि बोलाउनु भएको थियो नि त। ए यहाँबाट चाहिँ देखिन्छ बहिनी?
एकदम।
यहाँबाट चाहिँ नजिकै नि?
हजुर, यहाँबाट त अब यहाँबाट खोला अँधेरी झऱ्यो।
ए अँ,
तपाईँले भन्नुहुँदै थियो डम्बर दाइ उहाँ जोत्दै हुन्छ मकै छर्नु होला।
ए पारिपट्टि।
हजुर दाइ, यो ठ्याक्कै यो खोलाबाट माथि निस्केपछि डम्बर दाइकै घर हो त्यो।
ओ
त्यहाँदेखि उतापट्टि शान्ता दिदीको घर पनि देखिन्छ यहाँबाट, ऊ त्यहाँ अलिअलि देखिरहेछ।
ए यहाँ गोरु जोत्ने चाहिँ डम्बर दाई, यहाँदेखि पर शान्ता दिदीको चाहिँ कहाँ हो?
हजुर हजुर, शान्ता दिदीको ठ्याक्कै ऊ त्यहाँनिर पारी रातो अलिअलि हल्का देखिन्छ यो, तर यो लागेर अलिकति उयो भइरहेछ।
ए ए ए ए अँ, पहराको त्यो सेतो घरदेखि?
सेतो घरदेखि अलिक सिधा माथिपट्टि हेर्नु त थोरै देखिरहेछ।
ए यो अम्लिसोबारीदेखि माथि?
हजुर, थोरै देखिरहेछ, रातो रातो टिन भएको हो कि जस्तो।
ए शान्ता दिदीको घर ठ्याक्कै बिरामी दिदीको घर।
हजुर, ठ्याक्कै त्यही हो। हजुर
म त्यहाँ पुग्यो भने बिरु लिम्बू पुगिहाल्छ।
हजुर, पुगिहाल्नु भयो तपाईँ, पुरा सही पुग्नुभयो।
अब म चाहिँ लगभग यहाँनिर
हजुर, त्यहाँनिर कसो इन्भाइट थियो?
बोलाउनु भएको छ कि मलाई।
हजुर
म यहाँ बहिनीलाई विशेष धन्यवाद दिन्छु होइन। ल thank you बहिनीलाई ल।
हजुर, ठिकै छ दाइलाई पनि धन्यवाद। तपाईँलाई यहाँ मेरै गाउँको दिदी हो होइन, मेरो माइत गाउँ पनि यहीँ हो।
ए
तपाईँलाई बोलाएर अब तपाईँ अब आइदिनु भयो, राम्रो एकदम राम्रो गरिदिनु होला। मेरै माइतकै दिदी हो है, माइतकै घर मासतिरको दिदी हो।
ए ए हुन्छ।
पहिला अब सँगै काम गरेको होइन, अब अहिले चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई एकदम धेरै सहयोग गरिदिनु होला दाइले।
ए दुइटै किडनी फेल भएको छ। हुन्छ, मलाई एक महिना अगाडि बोलाउनु भएको थियो छिमेकीले, अनि ठ्याक्कै नाम चाहिँ शान्ता खाती दिदी होइन, शान्तामाया खाती दिदीकोमा।
हजुर हजुर, शान्तमाया खाती।
अनि म एक महिना पछाडि मात्रै भ्याउँछु भनेर उहाँलाई चाहिँ टाइम दिएको थिएँ। फेरि विदेशबाट सानो लामाले पनि मलाई पैसा पठाउनु भएको छ कि 21,845।
हजुर, सानो लामाको घर अलिकति माथितिर हो त्यहाँनिर, सानो लामाको घर ठ्याक्कै यो बाँसघारीदेखि अलिकति ठ्याक्कै बाँसघारीले नै छेल्छ, त्यही बाँसघारीकै अगाडिपट्टि छ सानो दिदीको घर चाहिँ।
ए सानोको घर पनि त्यो माथि बाँसघरी? ए हे, अब म विदेशमा बस्नुभएकी चाहिँ सानो लामा बहिनीले 21,845 कति पनि पठाउनु भएको छ, त्यो पैसा पनि दिन्छु।
हजुर
अनि एउटा सहयोगको अभियानको सानो भिडियो पनि बनाइदिन्छु शान्तामाया खाती बहिनीकी दिदीको दिदीको दुवै किडनी फेल भएको छ।
हजुर, दिदी हो। हजुर,
विशेष गरेर बहिनीलाई धन्यवाद बाटो देखाइदिनु भएकोमा।
हुन्छ दाइ, हस् त, हस् हुन्छ।
बिरुले कस्तो कस्तो भिडियो ल्याउँदा ठिक होला?
एकदम यस्तै तपाईँको म धेरै हेरिरहेको छु, तपाईँको म धेरै हेरिरहेको छु, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो लागिरहेछ।
Thank you.
अझै पनि यसरी नै अगाडि बढ्दै जानु दाइ।
ल
अब होइन, धेरै राम्रो, मलाई चाहिँ अहिलेसम्म मन परेको, म धेरै हेर्छु दाइ।
Thank you, हात मिलाऊ।
हजुर हुन्छ दाइ। कोही बेला अब होइन बुढाबुढीको झगडा भएको त्यो चाहिँ विशेष हेरिरहन्छु म।
ओ कहिले कहिले। Thank you बहिनीलाई।
हुन्छ हस्।
अब चाहिँ म यो बाटो हुँदै जान्छु, यसो सरर गरेर त्यहाँ पुग्छु र बाटो
यहीँबाट हुँदै ठ्याक्कै सुरुमै तपाईँ डम्बर दाइकै घरमा निस्किनुहुन्छ, वहाँनिर एकदम मकै हान्नुभएको होला सके दुईजना हुँदाखेरि।
गोरु जोत्दै हुन्छ। अनि बाटोको लोकेसन देखाइदिनु हुने बुनुलाई पनि विशेष धन्यवाद छ। Thank you है।
हजुर हुन्छ हुन्छ।
नाम त के भन्नुहुन्थ्यो?
विमला यता समाल हो, यता माइती चाहिँ समाल हो मगर, यता चाहिँ तामाङ।
विमला। ल चिया बनाउँदै गर्नु होला, हामी भिडियो खिचेर आउँछौँ, चिया खाउँला है बुनु।
हुन्छ हुन्छ हस् दाइ, हुन्छ दाइ।
विमला बहिनीलाई धन्यवाद। ल जाउँ भान्जा जाउँ अब। ल अब चाहिँ म लुम्बाक पुगेँ।
होइन पनि भन्नु।
अनि लुम्बाकको चाहिँ शान्तामाया खाती दिदी है, बिरामी, दुईवटा किडनी बिरामी दिदीको घरमा आइपुगेको छु।
हजुर
यहाँ दिदीहरू हुनुहुन्छ, नानाहरू बहिनीहरू, सेवा है।
सेवा।
बिरु लिम्बू आइपुगेँ। अनि अब लगभग हामी पुग्न आँट्यौँ है, यही माथिको घर होला होइन, यहीँको। अब यो बिरु लिम्बूको भ्लग हो, सानो सानो एउटा च्यानल छ, त्यो भ्लगमा चाहिँ बिरु लिम्बू डुलेको कुदेको म देखाउँदैछु।
हजुर, हाम्रो लुम्बाकमा welcome छ तपाईँलाई।
जाउँ न ल। Thank you. एक महिना अगाडि कुरा गर्नुभएको थियो राजकुमार सरले, कहाँ जानुभयो उहाँ चाहिँ अहिले?
हजुर हजुर, उहाँ बाहिर गइसक्नु भएको छ सर, मलेसिया।
राजकुमार राई। ए कुन देशको? एहे, अनि एक महिना पछाडि मात्रै भन्ने कुरा भएको थियो, अनि आज मात्रै पो सायद
हजुर हजुर,
अब भोलि
जुर्यो।
त्यही त नि, अस्ति कुरा चाहिँ गराउनु भएको थियो, अनि आज कल गर्नुभएछ, ठिकै छ त, अब आउनुभयो राम्रो भयो।
हुन्छ काम जन्मिन्छ नि
अब
बिचरा पनि होइन हामी
भान्जाको दोस्ती पनि यहाँ भेटिएछ। नमस्ते, नाम के हो?
प्रतिज्ञा घिमिरे।
प्रतिज्ञा के थरी? ए अन्त सँगै पढ्नुहुन्छ अरे हो?
हजुर।
यहाँ चाहिँ बिरु लिम्बूको एउटा सानो भ्लग छ कि, भरे हेर्नु ल, सब्सक्राइब पनि गर्ने, लाइक पनि।
हजुर।
म बनाउन जान्दिनँ नि त भ्लग, त्यही भएर। सुन्दर गाउँ रहेछ। अहिले हामी आइपुगेका छौँ। यही घर शान्तामाया खाती दिदी, दुईवटा किडनी फेल भएको दिदीको घर। तल सुन्दर घरहरू देखिरहेछ, डम्बर दाईको घर। आइपुग्यौँ, अब आइपुग्यौँ। ल यहाँ ठ्याक्कै शान्तामाया खाती दिदीको घरमा आइपुग्यौँ। बिरु लिम्बू स्याहार फ्याफे भयो। सानो सानो एउटा भ्लग पनि छ। नमस्कार नमस्कार नमस्कार। म त यो ठ्याक्कै एक महिना अगाडि बोलाउनु भएको थियो दिदीको सहयोगको भिडियो खिच्नलाई, अनि आइपुगेँ म। यहाँ सानो सानो भ्लग पनि बनाउँदैछु म, भ्लग पनि बनाउँछु नि त बिरुले। दाइसँगै म परिचय गरेँ। दाइ शुभ नाम?
मेरो खगेन्द्र खाती हो।
ए खगेन्द्रजी, म बिरु लिम्बू, शान्तामाया खाती दिदी।
हजुर। शान्तामाया मेरो दिदी हो।
आफ्नै दिदी?
आफ्नै दिदी।
राजकुमार राई दाइले एक महिना अगाडि मलाई कल गर्नुभएको थियो।
हजुर।
उहाँ म्याडमको
यहाँ कुरा चाहिँ गर्नुभएको थियो।
त्यतिखेर चाहिँ हाम्रो भूपाल पिठाकोटे मगरको प्रोग्राम चलिरहेको थियो।
हिँडिहाल्नु भएछ। हजुर।
त्यो खुट्टा कुहिएको देख्नुभयो, किरा परेको, त्यही भएर चाहिँ हामी आएनौँ। अहिले साइड ल ल अब सबै थोक अब तपाईँहरूको सबै कुरा म सुन्छु अनि लान्छु। ठ्याक्कै हाम्रो चाहिँ अहिलेको यात्रा पुरा भएको छ, आइपुगेको छ। अनि अब चाहिँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा शान्तामाया खाती दिदीको सबै कुराहरू लिएर आउँछु। सबैले सहयोग गरिदिनु होला। उहाँको दुईवटा किडनी फेल भएको छ भनेर बोलाउनु भएको थियो। अनि मैले सानो सानो सहयोग पनि ल्याएको छु उहाँलाई, विदेशबाट पठाइदिनु भएको छ सानो लामाले है। सानो लामाको घर चाहिँ कहाँ हो?
ए माथि।
उहाँलाई पनि बोलाउन सकिन्छ? उहाँको माइतीहरू?
माइतीहरू हुनुहुन्न होला, घरतिर के हुनुहुन्छ कि?
बोलाउन ल, एकताल बोलाउन। मैले त भन्नै बिर्सेछु होइन। यता सबै आउनुभएको छ दिदीबहिनीहरू।
हजुरबाहरू आउनुभयो भने नि
उहाँको माइतीहरू आउनुभयो भने, आमाहरू हजुरबा आउनुभयो भने धेरै राम्रो है। खगेन्द्र सरलाई मैले यता ल्याएँ, सुन्दर गाउँ रहेछ होइन।
हजुर, राम्रो।
एकछिन यो भ्लगमा कुराकानी नै गरौँ मन लाग्यो। ऊ यो डाँडो देखिएछ नि, यो चाहिँ गोदक नि?
गोदक हो।
म अस्ति आएको थिएँ त्यो गोदकमा। यहाँ रहेछ, म गोदकलाई ताने थोरै थोरै थोरै। गोदकको के गाउँ हो यो?
गोदकको यो गाउँ चाहिँ के पो भन्छ न, यो त भण्डारी बेसी भन्छ।
भण्डारी बेसी होइन?
हजुर।
भण्डारी बेसी भन्ने गाउँ। ठ्याक्कै बिरु लिम्बू आज आइपुगेँ, उहाँहरूको सुख दुःखको कुराकानी लिएर आउँछु, हामी सँगै रहनु होला है त। दर्शकवृन्द, अब चाहिँ हामी शान्तामाया खातीलाई बचाउनको लागि चाहिँ विदेशबाट चाहिँ सानो लामाले कुवेतबाट पठाइदिनु भएको पैसा कसले पठाइदिनु भयो भनेर म नाम वाचन गर्छु, त्यसपश्चात सहयोग रकम हस्तान्तरण गर्छु। डम्बर राईले रु 5000 पठाइदिनु भएको छ। र त्यस्तै युवराज राई रु 2000 र जनमाया प्लस लक्ष्मी रु 2500 र एकजनाको चाहिँ नाम छैन, नाम नभएको चाहिँ एकदमै आदरणीय समाजसेवी दाई कुवेतमै हुनुहुन्छ होला, उहाँले 5000 पैसा चाहिँ सहयोग गर्नुभएको छ। र उर्मिला तामाङ रु 2325 रुपियाँ र सानो लामाले 5000 गरेर जम्मा 21,825 रुपियाँ मेरो नाममा पठाइदिनु भएको छ। र म चाहिँ अब सबै स्थानीयहरू आउनुभएको छ, उहाँहरूलाई म अनुरोध गर्छु। डम्बर राईले 5000 पठाइदिनु भएको छ, खगेनजीले सबै तालीले स्वागत गरिदिउँ न उहाँहरूलाई है। र त्यस्तै युवराज राईले 2000 रुपियाँ, उहाँलाई पनि ताली बजाइदिएर स्वागत गरौँ। अनि जनमाया प्लस लक्ष्मीले रु 2500 पठाइदिनु भएको छ, उहाँलाई पनि तालीले स्वागत गरौँ। एउटा नाम नभन्ने शर्तमा एकजना चाहिँ समाजसेवी दाइ या दिदी अथवा भाइ बहिनी अथवा समाजसेवी व्यक्तित्व, उहाँले 5000 पठाइदिनु भएको छ, उहाँलाई पनि तालीले स्वागत गरौँ। र त्यस्तै उर्मिला तामाङले रु 2325 रुपियाँ पठाउनु भएको छ, उहाँलाई पनि तालीले स्वागत गरौँ ल। र सानो लामा स्थानीय हुन्छ, पापाको छोरी हुनुहुन्छ है। तपाईँको नाम के हो पापा?
हेमान सिंह।
हेमान सिंह लामाको छोरी सानो लामा कुवेतमा हुनुहुन्छ, उहाँले 5000 पठाइदिनु भएको छ, सानुलाई पनि तालीले स्वागत गरौँ। जम्मा खगेनजी 21,825 रुपियाँ तपाईँको दिदीको नाममा पठाउनु भएको छ। खगेनजी उता माथि, मैले तपाईँलाई माथि नै लगेँ, यता अलि यता आउनु खगेनजी, पापा त्यहाँ राख्नु है। अब यो रकम म हस्तान्तरण गर्छु। दर्शकवृन्द, बिरु लिम्बूको अफिसियल भ्लग बिरु लिम्बूबाट पनि हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई thank you. ल, र अब म यो रकम हस्तान्तरण गर्छु। पापा पहिला गनौँ होला ल।
हुन्छ।
यो मिडियाले ल्याएको पैसा 1825 भन्दै थियो, हो कि होइन भनेर, होइन भरे अब मुखले भन गनेन भन्छ नि त होइन। यो गन्छु म 1000, 2000, 3000, 4000, 5000, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21,500, 600, 700, 800, 20, 25। मिलो पापा? मिलो? ल तालीले स्वागत गरिदिउँ होला सबैले। यहाँलाई पनि विशेष धन्यवाद स्थानीयलाई, र क्यामेराम्यान भान्जा हुनुहुन्छ मेरो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो रकम हस्तान्तरण गर्छौँ हामी। ल, सम्पूर्ण मेरो लाखौँ दर्शकलाई विशेष धन्यवाद दिन चाहन्छु। म अहिले चाहिँ लुम्बाकमा तपाईँहरूलाई चाहिँ शान्तामाया खाती बचाउ अभियानको लागि भिडियो सामग्री खिच्न म तपाईँहरूलाई लगेर गएको थिएँ र त्यो भिडियो पनि तपाईँहरूले अब हिट टिभी नेपालबाट हेर्न सक्नुहुन्छ, सहयोगको भिडियो। सबैजना आउनुभएको छ। शान्ता दिदी नमस्ते।
नमस्ते।
म बाइकमा हस्याङ फस्याङ गर्दै आएँ, तपाईँको भिडियो नि बनाएँ होइन, सबैले सहयोग गर्नुहुन्छ। अब सानो लामाले त 21,800 रुपियाँ पैसा पनि सहयोग गर्नुभएको छ है। सानोलाई के भन्ने अरे? ल सम्पूर्ण सबैलाई thank you ल। ल सबैजनालाई धन्यवाद। ल thank you, thank you. थोरै भए पनि सहयोग ल्याएछ, thank you. यता हुन्छ खगेनजी पनि हुन्छ, म पनि केही पो बोल्थेँ हौ बिरुजी भन्दै हुन्छ उहाँले। खगेनजी केही छ अन्त्यमा?
धेरै धेरै धन्यवाद।
ल thank you है। ल र भिडियो हेर्ने, बिरु लिम्बूको भ्लग हेर्ने सम्पूर्ण मेरो चाहिँ दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, सेवा।